हो यो?
कैसा लगा मेरा मजाक?
हजुर।
त्यसलाई एकछिन पछि देखाउँछ।
अङ्कल, त्यो झोला चेक गर्दा पेन्टी देखियो भने चाहिँ होस् जानु। खतरा ल्याम्फ्या त कसम। ल अब चाहिँ हामी बिच बाटोमा आएपछि अङ्कललाई राइडर चेन्ज गरेर मैले म पछाडि बसिसकेँ भएर भ्लग बनाउँदै जानुपर्छ क्या केटाहरू। ठ्याक्क आइपुग्यो। बाइकको बेर नखुस्काइदिस् क्या। म चेन धेरै टाइट गरेको छ क्या तेरो बाइक। भन तपाईँहरूले बाइक रोइराखेको छ यार मेरो। ए मेरो बाइकको बेर नखुस्केर रोइसक्यो हो। ऊ यस्तो रुन्छ नि बाटै अलि भन क्या। त्यो चुप लाग चुप लाग। अब मैले भिडियो यहीँ बन्द गरिदिन्छु। नरो बाबु नरो। Hello and good morning everyone, सबैजनालाई चाहिँ आज मेरो नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ मेरो यहाँदेखि गाउँ जाँदासम्म छ र आज चाहिँ हामी चुनावको लागि गाउँ जान लागेको छौँ र बाटोमा भाइ बहिनी पर्खिराखेको छन् मेरो अङ्कल पनि बाटोमा हुनुहुन्छ। यहाँ चाहिँ मैले बाइक स्टार्ट गरिसकेको छु र अब चाहिँ ढिलो भइसकेको छ र म हिँड्छु। अब देख्न सक्नुहुन्छ टाइम 7 बजेर 7 मिनट देखाइसकेको छ र अब हामी बाटोमा भेट्दै जानेछौँ भन्दै यो क्लिपलाई यहीँ बन्द गर्न चाहन्छु। सबैजना भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाटो जाने हो? कुन बाटो?
नगरकोटबाट जाउँ होला।
कहाँ हो नगरकोट? त्यताबाट झन् ढिलो भन्छ नि त हो।
हजुर,
ढिलो भन्छ नि त झन्।
कस्तो ढिलो?
नगरकोटबाट।
जाउँ न त। तर धुलो चाहिँ लास्ट।
कुन धुलीखेलबाट जाने कि उताबाट?
धुलीखेलबाटै त।
मतलब मन्थलीबाट जाने कि?
होइन, जिरीबाट जाने।
ल ल बिचमा हाल्नुभयो झोला? झोला हाल्नुभयो? कस्तो अल्टर भयो त यार झोला। तपाईँको सानो होला नि। अँ त्यसमा जुत्ता र उ छ, लुगा मात्रै हो। तपाईँको चाहिँ अगाडि छ। अँ अम्मामा क्या दामी घाम, घाम क्या दामी लागेको छ। सनराइज चाहिँ एकदम राम्रो देखिएको छ यहाँबाट। ल ल साथीभाइहरू, हामी चाहिँ यहाँ सूर्य विनायकबाट अगाडि जाँदैछौँ र यो गाउँ जाने भनेपछि चाहिँ सधैँ धुवाँ र धुलो खप्दा खप्दा हैरान। ल यता चाहिँ बाटो यत्रो भइसकेको छ, म नआएको चाहिँ टन्नै भयो जस्तो लाग्यो। बाटो त एकदम बवाल बनाउनु लागेको जस्तो लाग्न छ, अब कहिले सकिने हो, टन्नै भइसक्यो यो काम हुन थालेको।
खरीढुङ्गा भन्ने ठाउँमा आइसकेको छौँ र यो चाहिँ पहिला पहिला चाहिँ एकदम खतरा खतरा फिल्मको सुटिङ हुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ। अहिले पनि एकदम राम्रो राम्रो छ। उता देखिएको चाहिँ त्यो फ्याक्ट्रीहरू पहिला माओवादी कालमा बन्द भएको त्यहाँ सङ्कटकालको बेला। ल साथीभाइहरू, हामी चाहिँ अब खरी ढुङ्गाबाट अगाडि लागिसकेको छौँ र अगाडि चाहिँ हाम्रा दुईजना भाइ बहिनी जाँदैछन्, भिडियो गर्दैछन्। यता सबजना भिडियो खिच्नमा व्यस्त छन्, तर एकदम बवालै छ क्या यो ठाउँ भन्ने नै हो भने। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी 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 सिन छ है, what a beautiful view भने जस्तो। बाइक पनि कुदाउन मजा आउने बाटो छ नि यता, खुल्ला हुन्छ, आनन्दले च्याट्टै मान्छेहरू बसेर थक्कै मार्ने, फोटोसोटो खिच्ने।
जाडो।
जाडोले मान्छेहरू अलिकति, किनभने यता चाहिँ हल्का चिसो नै ठाउँ हो, अलिक चिसै हुन्छ। त्यही भएर यो बाटो हिँड्दा चाहिँ हल्का तातै लुगा लाउनुपर्छ। ल अब चाहिँ हामी खरी ढुङ्गा नि कटिसकेको छौँ र अब हामी चरीकोट खाना खाने ठाउँमा गएर भेट्नेछौँ। यहाँबाट ओह्रालो झर्ने हो, सब न मोटरसाइकल यहाँ आएर के भन्छ?
त्यसलाई एकछिन भित्र पैसा देखाउनु त। हजुरको ब्याग चेक गर्नु मिल्छ सर?
मिल्छ।
खोलेर देखाउनु ल। यता देखाउनु।
खत्तम, bye bye, tata, good bye.
त्यो
कैसा लगा मेरा मजाक?
खोल हो क्यामेराको, जुत्ता हो त्यो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अगाडि इन्ट्री गरेर, अगाडि इन्ट्री गरिदिनुहोस्।
ओए मनिष, तेरो बाइकको तेल चुहिरहेको छ यार, तेल चुहिएको है क्या? अलि अगाडि जा त।
तपाईँहरू कहाँसम्म? रामेछापतिर पर्छ होइन?
रामेछाप नै हो, त्यहाँ इन्ट्री गराइदिनु त अङ्कल। हामी नि रामेछाप।
जानु जानु जानु।
ल अङ्कल,
तेरा तो गेम बजाना पड़ेगा।
त्यो झोला चेक गर्दा पेन्टी देखियो भने चाहिँ होस् जानु।
तैँले कहाँबाट
ल गाइस, हामी चाहिँ चरीकोट पुगेर यहाँ ट्याक्क खाना खान लागेको छौँ। यहाँ चाहिँ मनिष र म छौँ भने उता हुनुहुन्छ अङ्कल, हाम्रो जमानाको आइफोन युजर। कति वर्ष भयो अङ्कल तपाईँको त्यो आइफोन भनिदिन्छ? कति? 9 वर्ष आइफोन भयो अङ्कलको, तर अझै चल्दैछ। कुन हो? 6S होइन? 5S। र यहाँ छिन् हाम्रो आकृति कार्की मिस, वाइफाई मागेर आएकी हुने नि। अब हामी चल्दैछौँ। ल गाइज, हामी चाहिँ यहाँ सेतीथान मन्दिरमा आइसकेको छौँ। अहिले चाहिँ जाने क्रममा अनि यहाँबाट चाहिँ जिरी पुग्न धेरै, जिरी पुग्नलाई त्यस्तो धेरै बेर लाग्दैन। अब ठ्याक्क अब हामी यहाँबाट देख्न सक्नुहुन्छ यो बोर्डमा जिरी जाने चाहिँ बाटो योबाट, अब यो बाटो हुँदै जिरी जान्छौँ। अनि त्यसपछि जिरी निस्केर हामी घर जानेछौँ। र हामी चाहिँ यहाँ भाइ र बहिनीलाई पर्खिँदैछौँ। एकछिन बाइक पनि धोबी कुदायो, तिनीहरूको पनि बाइक आयो जस्तो छ। र म चाहिँ यहाँ पर्खिराखेको छु। ल बस पार्क यस्तो छ। ल गाइज, हामी चाहिँ यहाँ माथि टावर डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौँ फाइनली। अब देख्न सक्नुहुन्छ म यहाँ छु र अङ्कल त्यहाँ तल हुनुहुन्छ र हामी चाहिँ यहाँ भाइ र बहिनीलाई पर्खेर बसेको छौँ। बाटो चाहिँ एकदम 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 खराब छ, एकदम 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 खराब छ है। बाइकको हालत यस्तो भइसकेको छ, हिलो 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 भमिट नै गरिसकेको छ यो बाइकले, भमिट गर देख्न सक्नुहुन्छ भमिट। यो चाहिँ कुलेन्ट हो खासमा, धेरै तातेर हिटबाट कुलेन्ट चुहिएको। र हामी चाहिँ यहाँबाट एकछिनमा फेरि लाग्नेछौँ, एकछिन बसेर चाक पनि लास्टै दुखेको अवस्थाबाट एकछिन बसेको हौँ। ल यिनीहरू दुईजना नै आइपुगे। किन ढिलो गरेको?
एकछिन बसेर।
कहाँ? अब कहाँ गएर बस्ने? ल साथीभाइहरू, हामी चाहिँ यहाँ साङ्मा डाँडा आइपुग्यौँ र यहाँ गाडीलाई साइड दिएर बसेको। अब बाटो अब सजिलै पास हुने खालको छैन दुईवटा साधन। अब एउटालाई त अब बाइकलाई सर्पा जस्तो दायाँ र बायाँ कुदाउँदै हिँड्नुपर्ने छ। अब झन् अब दुईवटा पास होला भनेर गाडी र बाइक त गाह्रै छ, यस्तो छ बाटो। योचोटि भोट हाल्न आउँदा यस्तो छ, अर्कोचोटि आउँदा चाहिँ अब एकदम पिच बाटोमा आउन पाएको मजा हुन्थ्यो। वर्षौँ वर्षसम्म सधैँ यस्तै बाटोमा सर्पा कुदाए जस्तो, सर्पा जस्तो बाइकले नै हैट हैट नाच्दैछ वल्लो डाँडो र पल्लो डाँडो। ऊ कराइछ, बाइकै रोइछ यार, बाइकै रुने बाटो छ यार। अनि उहाँ उहाँ गरेको सुन्नुभयो कि भन तपाईँहरूले? बाइक रोइराखेको छ यार मेरो। ए मेरो बाइकको बेर्नो खुस्केर रोइछ हो। ऊ यस्तो रुन्छ अनि बाटै अलि भन क्या। त्यो चुप लाग चुप लाग, अब मैले भिडियो यहीँ बन्द गरिदिन्छु। नरो बाबु नरो। ल साथीभाइहरू, हामी चाहिँ अब देउरालीबाट ओह्रालो झर्न थालिसकेको छौँ। सर मौसम चाहिँ अलिकति एकदम रिसाएको रिसाएको जस्तो पानी पर्ला पर्ला जस्तो भएको कारणले गर्दाखेरि चाहिँ एकदम हामीले माथिबाट भण्डारको भ्यू हेर्न पाएको छैनौँ राम्ररी। र देख्न सक्नुहुन्छ यस्तो छ है, पानी पर्ला पर्ला जस्तो भएको कारणले, नभए हामी च्याट्ट देखाउँथ्यौँ हामी। त्यही पनि अब हेर्नु होला अलिअलि देखिएको जति ठाउँ भन्दै हामी भर्याङ झर्दैछौँ, सिँढीहरू रोडको सनन्न पारेर। हाम्रो मनिष पनि चिया खाएर अलिकति तागत आएको छ क्या, अब त सनन्न झर्न थाल्छ। इनर्जी पुगेछ। जो भुले से ल गाइस, अब चाहिँ हामी एकैचोटि तल पुगेर भेट्छौँ होला है त, कस्तो अवस्थामा हुन्छ।